हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। धेरै पछि चाहिँ हामीले भिडियो अपलोड गर्ने क्रममा आज चाहिँ कुवेतको डिमान्ड लिएर आएको छौँ, जसमा स्यालेरी पनि एकदमै राम्रो रहेको छ भने यसमा जानुको लागि तपाईँले लागत पनि धेरै लाग्दैन र एजुकेसन पनि रिक्वायरमेन्ट रहेको छैन र स्किल पनि त्यति खासै रिक्वायरमेन्ट रहेको छैन। यदि तपाईँहरू पनि कुवेत गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब सुरु गरौँ आजको यस भिडियोलाई। कुवेतबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृत मिति चाहिँ 2081 साल 2 महिना 22 गते, यानि कि भर्खरै यसको पूर्ण स्वीकृत रहेको छ। र यसको लट नम्बरको कुरा गर्ने भने चाहिँ यसको लट नम्बर चाहिँ 305869 रहेको छ। त्यसरी यसमा टोटल गरेर तीनटा पदको लागि डिमान्ड आएको छ। फर्स्टमा रहेको छ ब्युटिसियनको लागि, जो कि 5जना महिलाको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 64,664 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ भने दोस्रो नम्बरमा चाहिँ तपाईँहरूको हेभी ड्राइभरको लागि रहेको छ, जो कि 4जना पुरुषको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 77,597 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसै 3 नम्बरमा चाहिँ नेल आर्टिस्टको लागि यो रहेको छ, जो कि 5जना महिलाको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 64,664 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। यसमा सबैभन्दा राम्रो के छ भन्दाखेरि यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीले नै दिएको छ। त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुरा गरौँ यसमा जानुको लागि के के कुराहरूको रिक्वायरमेन्ट छ र साथै यसको अन्तर्वार्ता कहिले होला र जानुको लागि लागत कति लाग्छ त। यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको जेठको 30 गते यानि कि जुन 12मा यसको अन्तर्वार्ता रहेको छ, जो कि मेन पावरको अफिसमा नै हुनेछ। त्यसरी अब यसको लागतको बारेमा कुरा गर्ने हो भने चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बेहोर्नेछ। त्यसरी स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरेर दिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै दिनेछ। त्यसै भिजा शुल्क कसले बेहोर्ने भनेको छ, भिजा शुल्क पनि रोजगारदाता यानि कम्पनीले नै बेहोर्नेछ। त्यसरी कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ भने अभिमुखीकरणको लागि चाहिँ 700 रुपियाँ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै यसमा सेवा शुल्क चाहिँ 10,000 रुपियाँ मात्र रहेको छ। यदि तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ 10,000 रुपियाँ लगाएर सजिलैसँग जान सक्नुहुनेछ। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ। यो मेन पावरको नाम चाहिँ Euro Asia HR Solution Private Limited रहेको छ र यसको मोबाइल नम्बर र साथै यसको एड्रेस सबै मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँहरू डिस्क्रिप्सनमा गएर सजिलैसँग यसको सबै इन्फर्मेसनहरू लिन सक्नुहुनेछ। I hope तपाईँलाई भिडियो मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.